आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। क्रमशः
ल हाम्रो चाहिँ यहाँ दीप प्रज्वलन कार्यक्रम हुँदैछ, यता पो रहेछ, होइन पर्दैन, यहीँबाट गरे हुन्छ।
वार्षिक कार्यक्रमको
नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 10:30, यो चाहिँ 5 मिनट चलाएको छ, 10:30 बजिसकेको छ साथीहरू। म चाहिँ आज कहाँ जान लागेको छु हजुरहरूलाई अब सेयर त गर्नै पर्यो। आज चाहिँ नानीहरूको स्कुलमा फेयरवेल छ साथीहरू, त म त्यहीँ स्कुलमा जान लागेको छु। स्कुलमा होइन, पार्टी प्यालेन्समा। नानी पनि अब डान्सको लागि भाग लिएको छ है। बिहान बिहान 7 बजे गइहालेँ ड्रेसहरू लगाएर, मतलब डान्स गर्ने ड्रेस। मैले भिडियो बनाउँछु भन्दा भन्दै साथीहरू भ्याइनँ है। त आज अब म फटाफट गरेर रेडी भएर जान्छु। यहाँ हेर्नु न, यहाँ सुनिरहेको छ है, अघिसम्म मामी मामी भनेको थियो, अहिले सुनिरहेको छ। अब चाहिँ म चाहिँ फटाफट गरेर लुगा सुगा लाएर गइहाल्छु। 11, 11:15 बजीसम्म पुग्नुपर्ने हो साथीहरू। म चाहिँ अब साथीहरूलाई चाहिँ जानु, म चाहिँ पठाउनु आउँछु, अलिक भ्याउँदैन भनेको छु, त्यही भएर अहिले म यस्तै छु। अब अहिले म कस्ती भएर देखाउँछु है त तपाईँहरूलाई। फाइनली साथीहरू म चाहिँ एकदमै रेडी भइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चट्ट लाएर कस्ती देखेको छु म, राम्री देखेको छु होइन। राम्रो लाउन पाएँ, मिठो खान पाएँ, कसलाई मिठो राम्रो हुँदैन र है। मैले चाहिँ आज हेयर स्टाइल हल्का हल्का डिफ्रेन्ट गरेको छु साथीहरू। अब चाहिँ म ढिलो भइसक्यो, कति पनि ढिलो नगरिकन अब म फटाफट गइहालेँ, किनभने 11:15 भइसक्यो साथीहरू। किनभने नाम बोलाउँछ नि त होइन, नाम बोलाउँछ नि त, त्यही भएर अब चाहिँ म फटाफट गइहालेँ है त साथीहरू। ओहो ल हामी चाहिँ यहाँ जम्मा भइसकेको छौँ अनि भित्र डान्स भइसकेको छ। यो घामले चाहिँ मेरो मुख के होला त, जाने।
कविता पठनको लागि 8 क्लासका छात्र विकास लामालाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
यत्रो यत्रो अनुहार। यहाँ कविता पनि भइरहेछ,
नेपाली नै हुँ, नेपाल मेरो देश, सयौँ थरी भाषा छन्, सयौँ थरी भेष, सबैभन्दा प्यारो लाग्छ मलाई आफ्नो देश। हाम्रो देशलाई धेरै।
यहाँ फेरि डान्स सुरु भइसकेको छ।
यहाँलाई हार्दिक नमस्कार।
हामी चाहिँ बस्दा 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 झ्याउराइसक्यो। मैले भिडियो बनाएको
अब म कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। योभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई भने, भाइ बहिनीहरू एकछिन शान्त भएर आफ्नो सिट कभर गरेर बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
जहिले नि यस्तै हुन्छ। हाई छोरी, हेर ल, हेर ल, आस
शिक्षक साथीहरूले विद्यार्थीहरूको बिचमा गएर वातावरणहरू सहज बनाइदिनु अनुरोध गर्दछु।
तिमी मेरो घरमा आऊ एक दिन, अनि म तिमीलाई पट्टु खेलाइदिन्छु ल। आस
म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। क्रमशः सदस्यहरू कृष्ण महर्जनलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृष्ण महर्जन। यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य सरला श्रेष्ठज्यू आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सदस्य मैना थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक। हाम्रो आयोजन स्वीकार गरेर आउनुभएका अतिथिगण र विद्यालयका व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूलाई फुलको मालाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ अब टिका माला कार्यक्रम हुँदैछ। हाम्रो उहाँ हुनुहुन्छ मेयर साहब, चन्द्रगिरी नगरपालिकाको मेयर साहब। ल हाम्रो चाहिँ यहाँ दीप प्रज्वलन कार्यक्रम हुँदैछ, यता पो रहेछ, होइन पर्दैन, यहीँबाट गरे हुन्छ।
वार्षिक कार्यक्रमको औपचारिक हो।
हामी चाहिँ यहाँ पद पाएर गमक्क परेर बसिरहेको छौँ है।
पालो आएको छ, राष्ट्रगान बजाइदिनु म प्राविधिक साथीलाई अनुरोध गर्दै सबैजना आफ्नो स्थानमा बसेर राष्ट्रगानमा सहभागी भइदिन।
कल्पना दी, कल्पना दी खै हेर न, हामीले चाहिँ भाषण गर्ने बेलामा चिया पाएको छौँ। ल जा भक्कै अनुहार देखाइदिएँ मैले। यहाँ टन्नै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ चन्द्रगिरीको।
चाहिँ हाम्रो यो बलम्बु स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। पछाडिबाट भए पनि मैले हजुरहरूलाई देखाएँ। अब यहाँ चाहिँ मेडल लाउने कार्यक्रम भइरहेछ।
ममिता महर्जन, नितेश शर्मा, यसै गरी समृद्धि, यसै गरी अतिथि महत,
यो चाहिँ 10 क्लास पास भएर गएकोलाई हो। हामी त थकाइ लागे जस्तो भइसक्यो, म त झन् कस्तो थकाइ लागे जस्तो भइसकेको छ। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट उल्टोबाट देखाएको छ होइन, अहिले म उल्टोबाट पनि देखाउँछु।
तपाईँहरूको मेडलमा नाम सही भयो है, अन्यथा नगर्ने।
यहाँ चाहिँ एसएलसी कक्षा 12, एससी कक्षा 10, नभए कक्षा 11 को विद्यार्थीहरू।
यसै गरी नितेश रेग्मी।
के अझै सम्मानको कार्यक्रम भइरहेको छ यहाँ। हामी चाहिँ यहाँ उभिएर हेरिरहेका छौँ। अब हाम्रो चाहिँ यहाँ लगभग लगभग कार्यक्रम अन्तिम अन्तिम हुन लागिसकेको छ।
नृत्य प्रतियोगितामा सहभागी भएर प्रतिनिधित्व हासिल गर्नु विमला साङताम, खै ताली।
मेयर साहब पनि यहाँ गइसक्नुभयो। हामी मक्ख परेर बसेका छौँ। यहाँ चाहिँ लगभग लगभग कार्यक्रम सकेर ओ बुढाहरू खानाको लाइनमा छन् बिचरा, बिहानदेखिबाट आएका एकदमै यहाँ लाइनमा बसिरहेका छन्। हामी पनि यहाँ बसिरहेछौँ। कल्पना दी भोक लागेको छ कि छैन? भोक लागेको छ कि छैन? मलाई त भोक लागिसक्यो साँच्चै।
धेरै।
यो टाइम भइसक्यो नि त। ल अब हामी चाहिँ खानाको लाइनमा बसेर बस्दैछौँ है। बल्ल बल्ल खाना खान लाग्छौँ। खानै देख्दैन, सबै छोपिसकेको छ, चम्चा मात्रै देख्यो। ल अब बल्ल हामी चाहिँ खाना लागेको। खाम खाम खानु खानु, उल्टो हात भएर खानु न, मैले देखाउँछु क्या। ए भुराभुरीसँग नि लाज लाज लाग्यो रे, भुराभुरीसँग यहाँ भुराभुरीसँग लाज लाग्यो रे यहाँ। खाए ल खाऊ ल, मैले पनि खाएँ ल। अलिकति मोबाइल पक्रालाई गाह्रो भइरहेछ क्या। ल हाम्रो चाहिँ अब यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँ अब घर जाने बेला भइसक्यो। अब हामी चाहिँ घर जान लागेको छौँ साथीहरू। आछु चुचु जाडो नि भइसक्यो है। हामीले दही र जेरी नि खाएको, तर फोटो भिडियो बनाउनै पाइनँ के, गीत बजाइदिएर। ए कान्छी छोरी, ए मेरो पट्टुको लभर हो, पट्टु लभर हो यो, पट्टु लभर। ल है साथीहरू, अब चाहिँ हिँड्यौँ ल। भुराहरू चाहिँ अब रमाइलो गरिरहेछन् ती बसेर। अब हामी चाहिँ गयौँ यहाँ चाहिँ, यहाँ फोटो खिच्न अलिअलि रमाइलो छ, फोटो खिच्यौँ, यता यता पनि फोटो खिच्यौँ। नानी चाहिँ कहाँ कहाँ, नानीसँग त एउटा फोटो खिच्न नि पाएको छैन साँच्चै भन्ने हो भने, भिडियोमा पनि आएकै छैन त्यो। यहाँ फेरि के गरेर लाउनु भएको छ? ल है साथीहरू, म चाहिँ घर आइसकेँ। अब यहाँ घर आएर ओ यो झ्याउरीसँग एउटा भिडियो नबनाए न के गरे, कहाँ गयो कहाँ गयो यो।
दर्शन हजुर। होइन,
यहाँ अर्को फेरि यो पट्टु।
फोटो त खिच्यो नि।
आया साथीहरू त बिच बाटोमै बा छुटेर नि कसैलाई गए पनि भन्न पाइनँ, किनभने म पसलमा एकछिन पसेँ। आया आजको चाहिँ यही हो साथीहरू। के कार्यक्रममा गए?
फेयरवेल।
फेयरवेल फेयरवेल साथीहरू।
फेयरवेल। 10लाई बिदाई गर्ने, 11लाई welcome गर्ने, 12लाई बिदाई गर्ने।
हो त्यही गरे साथीहरू। त आजको मेरो भिडियो अब यति नै हो हजुरहरूमाझ। म फेरि अझै ठुलो बिग सरप्राइज भिडियो ल्याउँदैछु है साथीहरू, प्रतीक्षा गर्नुहोला भन्दै, नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel. साह्रै थाकेको छु साथीहरू।